यो चाहिँ नेपालटारबाट है बहिनीले पठाइदिएको मासु मैले उसिनेर नि रेडी गरेँ। अनि यो सब्जी अनि यहाँ नि छ, यो चाहिँ भुट्नुको लागि काटेको। अनि अब सब्जी चाहिँ त्यही भइहाल्यो है। अब पाक्यो है, यो चाहिँ अलरेडी के अरे रक्सी लगाएको मासु। सेवा नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत छ। अनि सदा चाहिँ आज खाना लिएर आइसकेको छु। हजुरहरूले अन्तिमसम्म यो मेरो भिडियोलाई हेरेर के कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनुहोस् र कोही नयाँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै अब खाना सुरु गरेँ। मेरो खानामा चाहिँ यो बाक्साको भुटन, अन्त यो स्यालेड भइहाल्यो। यहाँ दाल छ, मुङको दाल हरियो, अनि त्यहाँदेखि हरियो र त्यो रातो मिक्स गरेको छु दालमा। अनि यहाँ बोडीसँगको छ है, बाक्सा नै छ सबै आज बाक्साको आइटम। यहाँ चाहिँ यो उसिनेको, अनि भेन्डीको सब्जी, चिप्ले भेन्डी, अनि फेन्टा, यति छ है। अनि खाएँ ल, दाल लाउनु पर्यो। भुटनबाट सुरु गर्छु है त। भुटन यहाँ चाहिँ सबै छास्नी छ है, के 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 अग्रङ बग्रङ कलेजो सलेजो के केहरू। खाएँ ल, फर्स्ट बाइट। बाक्सा कति मोटो छ। खोर्सानी। बोडी। यो मासु सब मेरो काइँली बहिनीले माथिबाट पठाइदिएको नेपालटारबाट। यो भुँडी पनि यहाँ सबै भन्दा नि हुन्छ, काँक्रादेखि लिएर यो भुटन। Thank you है काइँली बहिनी, ज्वाइँ सबैलाई ल्याइदिने भाइलाई पनि यो मेरो भिडियो हेर्नु हुँदैछ भने धेरै धेरै धन्यवाद छ।
डल्ले। अहिलेको डल्ले त। काँक्रा। बोडी। एकदम रसिलो भुटन पनि।
मोटो छ।
ओरेन्ज सुन्तला कस्तो रहेछ चाख्छु। ल यसको सिजन त होइन नि अहिले है, थाहा भएन, यसको सिजन त अलिक पछाडि हो। कस्तो छ। कस्तो रस रहेछ अब। आफै टुक्रिँदैछ त। ठिकैको रहेछ, अमिलो चाहिँ होइन, गुल्लो गुल्लो नै। कोहीमा रसै छैन, भर्खर लाग्दैछ जस्तो छ। के हो यस्तो? यो खाने बित्तिकै त ढ्याउ आउँदो रहेछ। आजको खाना चाहिँ खाइसकेको छु। यो बचेकोहरूलाई चाहिँ अब साइडमा राखेर तपाईँहरूसँग बिदा माग्छु है। आजको यो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। Bye bye, see you next video.